सुन्दरम। दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम देवस्थलको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म मुना लम्साल। दर्शकवृन्द, हामीले देवस्थल कार्यक्रमका माध्यमबाट यहाँहरूलाई विभिन्न मठ मन्दिर, पाटी, पौवा, गुम्बज, विहारहरूको बारेमा त्यसको परिचय, महत्त्व, त्यसले समाजमा पारेको प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव र यस्ता सांस्कृतिक धरोहरहरूलाई संरक्षण तथा सम्वर्धनका लागि के कस्ता उपाय अपनाउन सकिन्छ त भन्ने विषयमा विशेष जानकारीहरू प्रदान गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज काठमाडौँ जिल्ला स्थित रहेको गोकर्णेश्वर तीर्थमा आइपुगेका छौँ। यस तीर्थस्थलको के कस्तो महत्त्व रहेको छ त त्यसको विषयमा त पक्कै जानकारी गराउने नै छौँ। यतिखेर भने लागौँ यस तीर्थ वरपरका दृश्य अवलोकनतर्फ।
दाइ नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो?
भक्तपुरबाट।
हजुरको शुभ नाम?
मेरो कुबेर तचामु।
भक्तपुरदेखि यहाँसम्म के का लागि आउनुभयो दाइ?
यो उत्तर गया भनेको श्राद्ध गर्नलाई, यहाँ नगरिकन अरू ठाउँमा गर्नु हुँदैन भन्छ नि, त्यही भएर।
श्राद्ध गर्नुभयो?
हजुर।
श्राद्ध गर्दा के हुन्छ जस्तो लाग्छ?
पितृ उद्धार हुन्छ भनेर लाग्छ, पितृ उद्धार।
आफ्ना पितृहरूको उद्धारका लागि श्राद्ध गरिसक्नुभयो?
हजुर।
यहीँ श्राद्ध किन गर्नुपर्ने त? अन्त पनि त्यति धेरै तीर्थहरू छन्।
अन्त उत्तर गया श्राद्ध गरे पनि राम्रो हुन्छ भन्छ नि।
अन्तभन्दा यहाँ गर्दा राम्रो हुन्छ भनेर यहाँसम्म आउनुभयो। हस् दाइ, यहाँको बारेमा हामीलाई जानकारी गराइदिनु भयो, धन्यवाद।
नमस्कार।
देवस्थल कार्यक्रमका माध्यमबाट आज हामी गोकर्ण तीर्थ अन्तर्गत रहेको उत्तर गया स्थित आइपुगेका छौँ। यस पवित्र तीर्थको ऐतिहासिक रूपमा निकै ठूलो महत्त्व रहेको पाउन सकिन्छ। यो मन्दिर नेपालकै प्राचीन महत्त्व बोकेको महत्त्वपूर्ण मन्दिर हो। बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम स्थलमा र गोकर्ण वनले हराभरा बनाएको, त्यस्तै हरियाली र रमणीय वातावरण स्थलमा रहेको यस तीर्थस्थलमा आइपुग्दा स्वर्गीय आनन्दको अनुभूति समेत गर्न सकिन्छ। निरन्तर बगिरहने पवित्र गङ्गाको तीरमा रहेको यस मन्दिरमा नेपालका मात्र नभएर बाह्य पर्यटकहरू पनि समय र तिथि अनुसार आउने गर्दछन्। यस मन्दिरको वरपर अन्य भगवानका विग्रहहरू रहेका साना साना मन्दिरहरू पनि रहेको पाउन सकिन्छ। यस पवित्र धाममा नित्य पूजा र आरती हुने गर्दछ भने हरेक महिनाको अन्तिम शनिबार गङ्गा आरती समेत हुने गर्दछ। भन्ने गरिन्छ, भारतको गयामा गएर श्राद्ध गर्यो भने आफ्ना मुक्ति पाउन नसकेका पितृहरूको मुक्ति हुन्छ र स्वर्गमा बास हुन्छ। तर वास्तवमा भारतको गया बीच भाग हो र नेपालको उत्तर गया शिरो भाग हो भन्ने किंवदन्तीहरू रहेको पाइन्छ। यस पवित्र तीर्थस्थललाई पितृतीर्थ पनि भन्ने गरिन्छ। यस पवित्र धाममा भाद्र कृष्ण औँसी र पुसे औँसीमा पितृकर्मका लागि उत्तम मानिएको पाइन्छ। साथै माता तीर्थ औँसी, कुशे औँसी जस्ता पर्वहरूमा पनि यहाँ भिडभाड लाग्ने गर्दछ। यस मन्दिरमा साउने सोमबार, शिवरात्रि जस्ता पर्वहरूमा विशेष पूजापाठ र भक्तजनहरूको भिडभाड लाग्ने गर्दछ। प्राचीन ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रको महिमा पुरानो र ठूलो भए तापनि प्रचार प्रसारको हिसाबले भने पछि परेको पाइन्छ, जसको फलस्वरूप महिमा अनुसारको विकास तथा विस्तार नभएको हो कि भन्ने आकलन समेत गर्न सकिन्छ।
नमस्कार।
नमस्कार।
हजुरको छोटो परिचय दिनु।
म गोविन्द बहादुर श्रेष्ठ, यस साबिक गोकर्णेश्वर गाविस हुँदाखेरि म पूर्व गाविस अध्यक्ष र अनि यो अहिले कान्ति भैरव उत्तरगया क्षेत्र व्यवस्थापन समितिको सल्लाहकार र पहिला म यसको अध्यक्ष पनि थिएँ सुरुमा, अहिले चाहिँ साथीहरू हुनुभएको छ। र अहिले चाहिँ म एउटा बोर्डिङ स्वर्ण शिक्षा इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल पनि छु र यस्तै समाजसेवामा अलिअलि लागिरहेको छु। र आज चाहिँ यो यहाँ आरती हुन्छ, प्रत्येक महिनाको पहिलो शनिबार यहाँ आरती हुन्छ। यो आरतीको लागि चाहिँ अब गएको शनिबार चाहिँ मेरो पालो भने चाहिँ मैले चाहिँ व्यवस्था गरेको थिएँ, नभए त्यसको लागि चाहिँ 10,000 रुपियाँ चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ यो आरती गर्नुको लागि प्रत्येक महिना। त्यसलाई चाहिँ यहाँको महिला दिदीबहिनीहरूले मलाई रिक्वेस्ट गरेर हुनाले गत शनिबार मात्र चाहिँ मैले चाहिँ यसको त कर्ता बनेर त्यो आरती चाहिँ सम्पन्न गरेँ। र आज चाहिँ सम्मान कार्यक्रम भएको हुनाले मलाई पनि निम्ता गर्नुभयो र यो स्थानीय मान्छे भएको हुनाले मलाई पनि यहाँ निम्ता गर्नुभएको छ, त्यसको लागि चाहिँ म यहाँ आइरहेको छु आज।
अध्यक्ष थिएँ, अहिले सल्लाहकार छु भन्नुभयो। यो मन्दिर चाहिँ पहिला कस्तो थियो र अहिले कस्तो हुँदै गइरहेको छ त?
अब मन्दिर त जस्ताको तस्तै नै हो, तर यसलाई चाहिँ पुनर्निर्माण गरियो अहिले नयाँ व्यवस्थापन समिति आएपछि, किनभने अब अहिले धेरै ठाउँबाट सहयोगहरू जुट्यो होइन। यस्तो यहाँ सिँढीहरू यहाँ केही पनि थिएन होइन, एकदम यहाँ अब ओर्लिन पनि गाह्रो हुन्थ्यो र सामान्य यहाँ सामान्य बाटो जस्तो मात्र थियो यो। र अनि यो ढुङ्गा छापेको पनि अब तत्कालीन म अध्यक्ष हुँदाखेरि 56 सालमा चाहिँ यो ढुङ्गा छापेको वरिपरि, अनि यो केही 72 सालमा मात्र यो मन्दिरको चाहिँ पूर्ण पुनर्निर्माण भयो, जीर्णोद्धारै भनौँ न। तल जगदेखि नै सबै निर्माण भयो, छानासम्म सबै चाहिँ निर्माण भएको छ। सबै साथीहरूको सहयोगले, यही गाउँका अथवा विभिन्न ठाउँमा मान्छेहरूको सहयोगले, चन्दाले भनौँ, त्यसलाई चाहिँ यो पुनर्निर्माण भएको हो। यो सबै निर्माण भएको चाहिँ यहाँ विभिन्न दाताहरूले सहयोगले नै भएको हो यो।
हामीले उत्तर गया तीर्थ भनेर चिन्ने गर्छौँ यो ठाउँलाई। यस ठाउँको विशेष महत्त्व चाहिँ के छ?
उत्तर गया भनेको किन भन्दाखेरि अब नेपालका प्रायः जसो नदीहरू उत्तरबाट दक्षिणतिर बग्छन् होइन, तर यस ठाउँमा तपाईँ हेर्नुहोस् यहाँ दक्षिणबाट उत्तरतिर बगेको छ। यहाँदेखि ऊ त्यहाँ त्यो कर्णसम्म हेर्नुभयो भने यो नदी चाहिँ के त दक्षिणबाट उत्तरतिर बगेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई के त उत्तर गया भनिन्छ अथवा उत्तर बाहिनी मन्दिर र उत्तर गया पनि भनिन्छ। उत्तर गया भन्दाखेरि चाहिँ यहाँदेखि तल मन्दिर हाम्रो महादेव मन्दिर छ, त्यहाँसम्म चाहिँ सबै हो भनिन्छ यहाँ अब भनौँ धार्मिक मानिसहरूले। तर हामी चाहिँ के भने यो नदी चाहिँ के त प्रायः नदी उत्तरबाट दक्षिण भए तापनि यो बागमती नदी यस ठाउँमा चाहिँ अलिकति लगभग 100-150 मिटर जति चाहिँ दक्षिणबाट उत्तरतिर भएको हुनाले यहाँ चाहिँ उत्तर गया क्षेत्र अथवा उत्तर बाहिनी भनेर चाहिँ भनिएको हो।
यस ठाउँमा विशेष गरेर कहिले कहिले पूजापाठ तथा मेलाहरू लाग्ने गर्दछन्?
अब यसको खास यहाँ प्रत्येक यो हाम्रो आमाको मुख हेर्ने औँसी भन्छौँ नि, त्यसो अघिल्लो दिन चतुर्दशीदेखि चाहिँ 5 दिनसम्म यहाँ स्थानीय जात्रा हुन्छ, भैरवको जात्रा। जस्तो अब हामी छोरीबेटीहरू आमाको मुख हेर्न जाने भन्छौँ नि, त्यसै गरी चाहिँ के त यो भैरवको चाहिँ मुख हेर्न आउने र छोरी चाहिँ गाउँबाट आउने चाहिँ चलन छ। रथमा बोकेर चाहिँ त्यसले चाहिँ यहाँ ल्याइन्छ र औँसीको दिन चाहिँ यहाँ धुमधामको ठुलो जात्रा हुन्छ, सिन्दुर जात्रा भन्छ त्यो। हाम्रो चाहिँ अब परम्परादेखि चल्दै आएको हो यो, त्यो जात्रा चाहिँ चल्छ यहाँ 5 दिनसम्म। त्यो कुसे मतलब आमाको मुख हेर्ने को दिनदेखि अघिल्लो दिन चतुर्दशीदेखि अक्षय तृतीयाको भोलि अक्षय तृतीयासम्म 5 दिन चाहिँ यहाँको स्थानीय जात्रा ठुलो जात्रा लाग्छ। र त्यसै गरी अब यहाँ शनिबार अथवा विभिन्न जस्तै यो पौख गया भनिन्छ यो औँसी होइन, यो बेलामा, अनि यो के बाउको मुख हेर्ने भन्छ कुशे औँसी, त्यो बेला चाहिँ एकदम ठुलो भिड लाग्छ यहाँ होइन, ठुलो भिड लाग्छ। यहाँ त विभिन्न बाहिरबाट पनि मान्छेहरू आउनुहुन्छ यो बेला चाहिँ विशेष गरी श्राद्ध गर्नुको लागि, पितृ तर्पण गर्नुको लागि। तर त्यो जात्रा कुशे जुनको आमाको मुख हेर्ने औँसीको दिन चाहिँ स्थानीय जात्रा हो, त्यो प्रत्येक वर्ष चाहिँ लाग्ने त्यो चाहिँ स्थानीय मानिसहरूले मात्र यहाँको विशेष गरी नेवारी समुदायहरू, हामी श्रेष्ठ जातिहरू हुन्छौँ बढी होइन, नेवारी समुदायहरूले अथवा अचेल त अब जातपात यो भन्ने कुरो भएन, यस नेवारी समुदायले चाहिँ त्यो जात्रा चाहिँ स्थानीय पर्वको रूपमा चाहिँ यसलाई चाहिँ मान्दै आएको छ, परापूर्व कालदेखि चाहिँ मान्दै आएको छ। तर यो जुन यो औँसी भन्छ, अब यो बाउको मुख हेर्ने औँसी त्यो बेला चाहिँ पहिलादेखि धेरै भिड हुन्थ्यो, तर यो पौखया औँसीमा आजको दिनमा चाहिँ के त पहिला पहिला त्यति भिड हुँदैन थियो यहाँ मान्छेहरू। अहिले चाहिँ के त अब मान्छेहरूले त्यो प्रचार प्रसार बढी भएको हुनाले बाहिर विभिन्न क्षेत्रबाट पनि के मानिसहरू यहाँ आएर अहिलेसम्म पनि श्राद्ध गर्दैछन्, पितृ तर्पण गर्दैछन्। यो चाहिँ के त यो एकदम ठुलो चाडको रूपमा चाहिँ यो चाहिँ विकसित हुँदै आइरहेको छ।
हाम्रो हिन्दू सनातन धर्मका चाहिँ विभिन्न पुस्तकहरूमा लेखिएको छ गोकर्णमा गएर श्राद्ध गरिसकेपछि पितृको उद्धार हुन्छ भनेर। के वास्तवमा यहाँ आएर श्राद्ध गर्दा पितृको उद्धार हुन्छ त?
अब उद्धार हुन्छ हुँदैन त हामी त देख्दैनौँ त्यो त होइन, अब हामी त किंवदन्ती नै हो होइन।
किंवदन्ती अनुसार हजुरलाई के लाग्छ त?
होइन, अब विश्वास हो त्यो, होइन। विश्वास अब मैले पनि आज यहाँ श्राद्ध नहेर्ने अब सिधा दान, बाबुआमाको नाउँमा सिधा दान गरेर गएँ आज। एउटा विश्वास हो त्यो, किनभने पिता पुर्खादेखि चल्दै आएको कुरालाई अब हामीले नयाँ बनाउन सकिँदैन भनिन्छ नि। अब भारतको गयामा श्राद्ध गर्नुको लागि यहाँ नगरिकन गर्नु हुँदैन भन्ने पनि प्रचलन छ, तपाईँलाई पनि थाहा होला होइन। यो इन्डियनहरूले भन्छ अरे होइन, तिमीहरू त्यहाँ शिर छोडेर पुच्छरमा आयो भनेर भन्छन् नि होइन। त्यहाँ इन्डियन पण्डालहरूले पनि भनिन्छ, त्यो हामी सुन्छौँ नि। त्यसले गर्दा यो किनभने अब यो मानिआएको हो नि कुनै पनि कुरा, किनभने अब मान्छेले अब हामी भन्छौँ नि, माने देउता नमाने ढुङ्गा, त्यही होइन। त्यसै गरी गर्दा यसलाई पनि त्यही रूपमा चाहिँ मान्दै आएको छ सबै मान्छेहरूले।
निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। हाम्रो यो अध्यात्म टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यस ठाउँको बारेमा के भन्न चाहनुहुन्छ, एकदम छोटो रूपमा जानकारी गराइदिनुहोस् न।
त्यही त, अब जसरी यो ठाउँको विकास भइरहेछ अहिले विभिन्न मानिसहरूको सहयोगले, स्थानीय मानिसहरूको सहयोगले, विभिन्न क्षेत्रका मानिसहरूको सहयोगले, त्यसै गरी अझै यसलाई गर्नुपर्ने धेरै कामहरू छ। जस्तै सर्वप्रथम त अब हाम्रो यो बागमतीको पानी हेर्न चाहिँ एकदम फोहोर छ। यो बागमतीको पानी चाहिँ हामीले कसरी सफा गर्ने, कसरी सफा राख्ने भन्ने कुरा पनि हामी यस क्षेत्रका सम्पूर्ण मानिसहरूले जागरण भएर यो बागमतीलाई सफाइ अभियान पनि हामी लाग्नुपर्छ र सबैजनाले यसमा सहयोग गर्नुहोस् भन्ने चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
देवस्थल कार्यक्रमका माध्यमबाट गोकर्णेश्वर तीर्थको दर्शन गराउँदा गराउँदै आजको हाम्रो देवस्थल कार्यक्रमको निर्धारित समयले नेटो काट्ने लागिसकेको हुँदा अर्को श्रृङ्खलामा अर्को नयाँ ठाउँको विषयमा जानकारी गराउने बाचा गर्दै आजको यस कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटका साथमा म मुना लम्साललाई पनि बिदा दिनुहोस्। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।